कक्षा ८ सुनाइ पाठ २ नयनको पछुतो। नयनको पछुतो। कमलाको सुनौलो कलम देखेर नयनलाई लोभ लाग्यो। उसले कलम चोर्ने विचार गर्यो। ऊ यताउति हेरेर जुक्ति सोच्न थाल्यो। टङ टङ घन्टी लाग्यो। खाजा समयमा सबै साथी खाजा खान बाहिर निस्किए। नयन खुसुक्क कमलाको बेन्चमा गयो। उसले सुटुक्क कमलाको झोलाबाट कलम निकाल्यो। त्यसपछि ऊ दौडिँदै गएर शौचालयभित्र छिर्यो। नयनले पाइन्ट माथि सारेर मोजाभित्र कलम लुकायो। त्यसपछि नयन चुपचाप कक्षा कोठामा गएर बस्यो। कलम हरायो भन्दै कमला रुन थालिन्। कुन बदमासले चोर्यो हँ त्यो कलम? शिक्षक कराउनु भयो। कहाँ बदमास मात्र हुनु र गुरु, त्यो कलम चोर्ने त फटाहा नै हो। राधाले उठेर रिसाउँदै भनी। छ्या, त्यस्तो चोरलाई नि के साथी भन्नु है गुरु? आशाले उठेर भनी। नयन झसङ्ग भयो। उसलाई कलम चोरेकामा धेरै पछुतो भयो। 4 बजेपछि विद्यालय छुट्टी भयो। नयन घर पुग्यो। सधैँ हाँस्दै आउने छोरो निन्याउरो अनुहार लगाएर आएको देखेर आमाले सोध्नुभयो, के भयो छोरा? नयनले केही होइन भनेर टार्यो। थोरै खाना खाएर नयन सुत्यो। मध्यरातमा अचानक नयन म चोर होइन, म चोर होइन भन्दै कराउँदै उठ्यो। आमाले उसलाई मायाले अँगालो मार्दै भन्नुभयो, गल्ती गरेका छौ भने गल्ती सच्याउ बाबु, गल्ती सच्याउने उपाय आफै सोच, सकेनौ भने म सहयोग गरौँला। बिहान उठेपछि पनि नयनले धेरै बेर सोच्यो। आमाले उसलाई विद्यालयसम्म पुर्याइदिनु भयो। नयन विद्यालय पुग्दा सबै विद्यार्थी प्रार्थना गीत गाउन चौरमा जम्मा भइसकेका थिए। ऊ हतार हतार कक्षा कोठाभित्र छिर्यो। उसले सुटुक्क एउटा कागजमा बेरेर कमलाको झोलाभित्र कलम राखेर दौडिँदै चौरमा गयो। पहिलो घन्टी लाग्यो। शिक्षक कक्षामा पढाउन आउनुभयो। कमलाले खुसी हुँदै भनी, आहा, मेरो कलम भेटियो, कति ज्ञानी साथी रहेछ। एउटा कागजमा सरी लेखेर त्यसैमा कलम समेत बेरेर मेरो झोलामा हालिदिएको रहेछ। त्यसपछि सबै साथीले एक स्वरमा भने, आफूले गरेको गल्ती सुधार्ने त्यो साथी धेरै राम्रो रहेछ। नयनले फेरि पनि साथीले भनेका कुरामा उनीहरूसँगै हो हो भन्यो। कार्तिकेय घिमिरेले लेख्नुभएको छ। कक्षा ८ सुनाइ पाठ २। धन्यवाद। कक्षा ८ सुनाइ पाठ २ नयनको पछुतो। नयनको पछुतो। कमलाको सुनौलो कलम देखेर नयनलाई लोभ लाग्यो। उसले कलम चोर्ने विचार गर्यो। ऊ यताउति हेरेर जुक्ति सोच्न थाल्यो। टङ टङ घन्टी लाग्यो। खाजा समयमा सबै साथी खाजा खान बाहिर निस्किए। नयन खुसुक्क कमलाको बेन्चमा गयो। उसले सुटुक्क कमलाको झोलाबाट कलम निकाल्यो। त्यसपछि ऊ दौडिँदै गएर शौचालयभित्र छिर्यो। नयनले पाइन्ट माथि सारेर मोजाभित्र कलम लुकायो। त्यसपछि नयन चुपचाप कक्षा कोठामा गएर बस्यो। कलम हरायो भन्दै कमला रुन थालिन्। कुन बदमासले चोर्यो हँ त्यो कलम? शिक्षक कराउनु भयो। कहाँ बदमास मात्र हुनु र गुरु, त्यो कलम चोर्ने त फटाहा नै हो। राधाले उठेर रिसाउँदै भनी। छ्या, त्यस्तो चोरलाई नि के साथी भन्नु है गुरु? आशाले उठेर भनी। नयन झसङ्ग भयो। उसलाई कलम चोरेकामा धेरै पछुतो भयो। 4 बजेपछि विद्यालय छुट्टी भयो। नयन घर पुग्यो। सधैँ हाँस्दै आउने छोरो निन्याउरो अनुहार लगाएर आएको देखेर आमाले सोध्नुभयो, के भयो छोरा? नयनले केही होइन भनेर टार्यो। थोरै खाना खाएर नयन सुत्यो। मध्यरातमा अचानक नयन म चोर होइन, म चोर होइन भन्दै कराउँदै उठ्यो। आमाले उसलाई मायाले अँगालो मार्दै भन्नुभयो, गल्ती गरेका छौ भने गल्ती सच्याउ बाबु, गल्ती सच्याउने उपाय आफै सोच, सकेनौ भने म सहयोग गरौँला। बिहान उठेपछि पनि नयनले धेरै बेर सोच्यो। आमाले उसलाई विद्यालयसम्म पुर्याइदिनु भयो। नयन विद्यालय पुग्दा सबै विद्यार्थी प्रार्थना गीत गाउन चौरमा जम्मा भइसकेका थिए। ऊ हतार हतार कक्षा कोठाभित्र छिर्यो।
उसले सुटुक्क एउटा कागजमा बेरेर कमलाको झोलाभित्र कलम राखेर दौडिँदै चौरमा गयो। पहिलो घन्टी लाग्यो। शिक्षक कक्षामा पढाउन आउनुभयो। कमलाले खुसी हुँदै भनी, आहा, मेरो कलम भेटियो। कति ज्ञानी साथी रहेछ। एउटा कागजमा सरी लेखेर त्यसैमा कलम समेत बेरेर मेरो झोलामा हालिदिएको रहेछ। त्यसपछि सबै साथीले एक स्वरमा भने, आफूले गरेको गल्ती सुधार्ने त्यो साथी धेरै राम्रो रहेछ। नयनले पनि साथीले भनेका कुरामा उनीहरूसँगै हो हो भन्यो। कार्तिकेय घिमिरेले लेख्नुभएको छ, कक्षा ८ सुनाइ पाठ २। धन्यवाद।
सबैले यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। धन्यवाद।